आखिरमा मैले ती चालकमै विचार गरेँ, ध्यान गरेँ, मनन गरेँ, कीर्तन गरेँ, आफ्नो काम सारा पूर्ण गरेँ। र अनि त्यसदेखि पछाडि कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मेरो मनमा शान्तिको लहर आयो। र अनि त्यसपछिबाट अन्ततोगत्वा मैले सारा सम्पूर्ण प्रकारको काम कारबाहीमाथिको बोधको पहिचान गरिसकेपछि अनि अन्ततोगत्वा के भयो, कसो भयो, कहाँ भयो भन्ने बारेमा चिन्तन गरिसकेपछि मैले अब आफ्नो शरीरबाट यही प्रकारको विचार गरेँ। यो मैले आफ्नो प्रकारको भावनाको कदर गरेँ। र अनि मैले गएर वृक्षबाट महको पात्रबाट म झिकेँ। न तृप्तास्मि, म अगाइन। नअगाइसकेपछि आखिरमा वृक्ष जब के भएछ भन्दा दुईपट्टिबाट कटारीले काट्न लागेको रहेछ। दुईपट्टिबाट काटिएको कटारीले वृक्ष गरलमा ढल्यो। म गएर सात समुद्रको तुफानमा परेँ। त्यसपछिबाट मैले खाएँ। खाइसकेपछि अन्ततो गत्वा म कहाँ गएँ, आज यो गति भयो महाराज परीक्षित भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार सारा प्रस्तुत गरे।